नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म संगीता कटुवाल। चिया गफमा हामी सदाको झैं आज पनि उपस्थित भइसकेका छौँ र हामी चिया गफमा विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूको जीवनको भोगाई, उहाँहरूले प्राप्त गर्नुभएको सफलता र भावी योजनाहरू के रहेका छन् लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ र आज पनि हामी त्यस्तै एकजना विशिष्ट व्यक्तित्वको साथमा उपस्थित भइसकेका छौँ। आजको हाम्रो गेस्ट को हुनुहुन्छ भन्ने बारेमा हामी यहाँहरूलाई केही समय पछाडि जानकारी गराउने नै छौँ। अहिलेलाई भने पालो भएको छ चिया ब्रेकको। स्वागत छ चिया गफमा। हामी चिया गफमा छौँ र अबको एक घण्टा हामी यहाँहरूको साथमा रहनेछौँ र चिया सँगसँगै मिठा मिठा गफहरू गर्नेछौँ, केही जान्ने प्रयास गर्नेछौँ, केही सुन्नेछौँ र केही बुझ्नेछौँ। आजको हाम्रो गेस्ट को हुनुहुन्छ यसको बारेमा यहाँहरूलाई ढिला नगरी जानकारी गराउनतर्फ म केन्द्रित भएँ। आज हाम्रो गेस्ट हुनुहुन्छ दैलेख जिल्लाबाट आउनुहुने सिद्धिप्राप्त वज्रयान लामा गुरु शिवराज दाहाल हुनुहुन्छ। हाल उहाँ विजेश्वरी गुम्बामा बसोबास गर्ने लामा गुरु हुनुहुन्छ। आज हामी उहाँसँग चिया गफमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई चिया गफमा।
सहज
हामी चिया गफमा छौँ, अब कुराकानी चियाबाटै गरौँ। चिया लिनुहोस् न।
हुन्छ।
अब तपाईँ त लामा गुरु हुनुहुन्छ, यो चिया कतिको लिनुहुन्छ, कतिको मन पराउनुहुन्छ?
हजुर, मनपर्छ यो के भन्छ फिका चिया त मनपर्छ।
लामा गुरुहरूले पनि चिया खान्छन्?
चिया खान्छौँ हामी, तिब्बतीन चिया खान्छौँ, नुनिलो खालको।
हजुर, त्यो चाहिँ तपाईँहरू छुट्टै बनाउनुहुन्छ?
होइन, किन्न पाइन्छ बजारतिर तिब्बतीन चिया भन्ने, त्यसले स्वास्थ्यको लागि पनि राम्रो गर्छ भन्छ।
हजुर हजुर हजुर।
चिया अब मिल्क टीले चाहिँ अब एसिडिटी बढ्छ, त्यसले चाहिँ स्वास्थ्यको लागि राम्रो गर्छ भन्छन्। प्रायः गुम्बामा त्यही नै युज हुन्छ बढी,
त्यो चाहिँ नुनिलो हुन्छ चिया।
नुनिलो हुन्छ।
त्यसका फाइदाहरू चाहिँ के के हुन्छन्?
त्यसमा औषधिहरू जडीबुटीहरू पनि मिसावट हुन्छ।
अलिकति चिया गफमा छौँ।
त्यसले स्वास्थ्यको लागि चाहिँ अब के भन्छ यो उहरू कब्जियतहरूबाट पनि बचाउँछ, सबै कुराबाट राम्रो हुन्छ, स्वास्थ्यको लागि फ्रेस हुन्छ भन्ने कुरो हो।
ए हजुर हजुर। अब तपाईँ अहिले जुन एउटा दैलेख जिल्लाबाट आउनुभएको सिद्धिप्राप्त वज्रयान भनौँ न लामा गुरु, अहिले शिवराज दाहाल तपाईँ ब्रह्माण जातिको व्यक्तित्व, तर अहिले तपाईँ लामा गुरु हुनुहुन्छ। हामी यसको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। साथै यहाँको अलिकति यो तपाईँ अहिले लामा गुरु हुँदै गर्दाखेरि एउटा बाहुन परिवारको व्यक्तित्व भनौँ न, अहिले लामा गुरु हुनुहुन्छ तपाईँ, त्यसतर्फ केन्द्रित गर्नुभन्दा अगाडि म अलिकति तपाईँको बाल्यकालतर्फ जान चाहेँ। तपाईँ बाल्यकालदेखि नै यो भनौँ न म एउटा लामा गुरु बन्छु भन्ने उद्देश्यका साथमा हुनुहुन्थ्यो, हिँड्नु भएको थियो या के थियो, कस्तो खालको हुनुहुन्थ्यो, तपाईँको नेचर कस्तो थियो बाल्यकालमा?
बाल्यकालमा त मलाई इन्जिनियर बन्ने रहर थियो पहिला। अब मेरो बुवा सानै बित्नुभयो। जन्मथलो चाहिँ मेरो झापा भद्रपुर हो। अब म 14 वर्षमा मेरो व्रतबन्ध गर्नुभयो, अब 15 वर्षमा बुवा बित्नुभयो। 16 वर्षदेखि उद्योग कारखानामा जागिर खाँदै 16 वर्षदेखि 24-25 वर्षसम्म चाहिँ उद्योग कारखानामा बिजुली मिस्त्रीहरू जागिर खाँदै मैले ज्योतिष तन्त्रशास्त्र अध्ययन गरेँ। अनि तन्त्रशास्त्र अध्ययन गरेपछि बिजुली मिस्त्री जागिर खाँदै ज्योतिष तन्त्रशास्त्र अध्ययन गरेपछि यता इलेक्ट्रिकल इन्जिनियरिङको नलेज पनि इन्जिनियर बराबरकै भयो। ज्ञानले म इन्जिनियर बराबरकै काम गर्न सक्छु अझै पनि, त्यो जानेको काम त किन बिर्सिन्छ र। अनि पछि मेरो चाहिँ म प्रायः योग ध्यानमा बढी विश्वास गर्ने, एकान्तमा बसेर जङ्गलमा खोलाको किनारमा पहिलेदेखि नै देवी देवताहरूको नाममा चाहिँ ध्यान जप गर्ने मान्छे म। त्यो ध्यान जप गर्दा सपनामा चाहिँ तिम्रो अघिल्लो जन्म चाहिँ अब देवी देवताहरूले महसुस गराउनु भएको, तिम्रो अघिल्लो जन्म चाहिँ सुदूर पश्चिमतिर हो, मध्यपश्चिमको बिच भाग बेल्ट पर्छ भन्दा पछि अब रिसर्च गर्दै जाँदा ध्यानबाट हेर्दै जाँदा यो दैलेखको पश्चिम चाहिँ उता अछाम जिल्ला, अछाम र दैलेखको बिचमा त्यतातिर भएको रहेछ। अनि त्यो ठाउँमा पछि गएर म रिसर्च पनि गरेँ। अनि यो ध्यान साधना योग गर्दै ज्योतिषमा मैले अनलाइनबाटै international astrology vastu consultancy science भन्ने इन्डियाको सिक्किम गान्तोकबाट मैले अनलाइनबाटै ज्योतिष मास्टरसम्मको अध्ययन गरेको यतापट्टिबाट। अनि यो राति राति ध्यान जपहरू गर्दै वज्रयान तन्त्रयान भनेको, वज्रयान भनेको गुरु रिम्पोछे गुरु पद्मसम्भवको चाहिँ यो 8औं शताब्दीमा गुरु रिम्पोछे पद्मसम्भव, जसलाई जो गुरु रिम्पोछे पद्मसम्भव भनेर हामी लामा गुरुहरू पूजा गर्छौँ, उनलाई चाहिँ बाहुनहरूले चाहिँ जुन शिवजी महादेव भनेर पूजा गर्छन्। महादेव भनेको छुट्टै हो, धर्मपाल देवता हामी पनि मान्छौँ, तर त्यो चाहिँ महादेव होइनन्। अब उनले 8औं शताब्दीमा चाहिँ आएका हुन् भनेर भनेको छ। अनि यो उसमा के अरे फर्पिङ भन्ने डाँडामा गुरु रिम्पोछे पद्मसम्भवजी बसेर वज्र हेरुकाको तपस्या गर्नुभएको अरे भन्छन्। त्यस कारणले गर्दा वज्रयान भनेर त्यो कारणले राखिएको। वज्र भनेको शक्ति, यान भनेको बाटो। यो तन्त्रमन्त्रको अभ्यास हो, देवतन्त्रको अभ्यास हो। देवी देवताहरूलाई आह्वान गर्ने वज्रयान भनेको देवताहरूको, तन्त्रयान भनेको चाहिँ देवीहरूको साधना हो। अब यतापट्टि 64 योगिनी भन्छन्, हामी यतापट्टि 21 डोलमा तारा भन्छौँ। 21 डोलमा ताराभित्र रातो तारा, पहेँलो तारा, हरियो तारा, सेतो तारा भन्छन्। त्यसैभित्रका डिपार्टहरू उपनिषदहरू के भन्छ जस्तै रातो ताराभित्र खड्गयोगिनी, वज्रयोगिनी, माता पार्वती अन्तर्गत, कालो ताराभित्र महाकाली, भद्रकाली देवीहरू पर्छन्। अनि यो देवीहरूको मलाई सपनामा चाहिँ आएर पहेँलो लामा ड्रेसमा आएर एकजनाले गुरु रिम्पोछे हुँ भनेर दर्शन दिनुभयो, एकजनाले म कालो डोलमा तारा हुँ भनेर दर्शन दिनुभयो। अनि त्यो भएपछि तिमी लामा गुरुपट्टिबाट अभ्यास गर, बुद्ध परम्पराबाट काटमार हत्या हिंसा गर्दा तिमीलाई फाप्दैन, यो कुर राक्षसी परम्परा हो, काटमार गर्ने कुनै पनि देवी देवता होइन भनेर सपनामा दिएपछि त्यसै अनुसार मैले अब सबैतिरको आफूले चिने जाने जाने जतिका सबै लामा गुरुहरूलाई पाठ गराउँदै, यज्ञ चलाउँदै, आफू यता ज्योतिषी आफ्नो पेसा पनि गर्दै, ध्यान जप योग साधन पनि गर्दै, त्यो तरिकाले आफैले ब्रह्मज्ञान खुलाएको। त्यो चाहिँ आफूले यो लामा गुरु चाहिँ ब्रह्मज्ञान खुलेको छ, यसले चाहिँ योग ध्यानको माध्यमबाट देवी देवताको दर्शन पाएको छ, यो चाहिँ योग्य छ भनेर आफूलाई ब्रह्मज्ञानबाट दिए अनुसार मात्रै हो। फेरि किताब पढेकोले लुगा पहेँलो भिरेर मात्रै पनि लामा गुरु हुन सकिँदैन, ज्ञानले, योग साधनले, ध्यानले हुने हो। अनि त्यो
तपाईँको बाल्यकाल भनौँ, तपाईँ एउटा इन्जिनियर बन्छु भन्ने उद्देश्यका साथमा अगाडि बढ्नु भएको थियो, तपाईँको बाल्यकालको उद्देश्य त्यो थियो होइन? तपाईँले भनौँ न अब 14-15 वर्ष पछाडि तपाईँको पिताजीको जुन एउटा त्यस पछाडि तपाईँहरू एक्लै भए, त्यसको कारणले गर्दाखेरि
अब त्यसपछि आफूले कमाउँदै आफैले के भन्छ अब पैसा कलेक्सन गर्दै अब आफैले अध्ययन गर्नुपर्ने एउटा चुनौती आयो। त्यसपछि काम गर्दै बिजुली मिस्त्री काम गर्दै गर्दै गएपछि
कति वर्षदेखि चाहिँ तपाईँलाई त्यो कति वर्षको उमेरमा चाहिँ तपाईँ यो
मलाई 21-22 वर्षदेखि चाहिँ अब यता चाहिँ मलाई पुरै के भन्छ देवी देवतातिरै जानु भनेर मैले देवी देवतातिरै गएँ 21-22 वर्षपछिबाट। अनि त्यसपछि उमेरबाट त्यसपछि ध्यान गर्दै जाँदा अब 6-7 वर्ष ध्यान गरेपछि दर्शन भयो। दर्शन भएको आज मेरो त्यही 4-5 वर्ष भयो होला अहिले प्रत्यक्ष दर्शन भएको। अब मैले सुदूरपश्चिमका, मध्यपश्चिमका सबै यो काठमाडौँदेखि पश्चिम पहाडका जिल्लाका गाउँ गाउँमा, टोल टोलमा, खोला नदी नाला सबैतिर म घुमेको छु, भूगोलहरू ध्यान गरेको छु।
तपाईँको दैलेख जिल्लाबाट आउनुहुने सिद्धि प्राप्त वज्रयान भनेर भनिन्छ।
पछि म दैलेखतिर बसाइसराई लगेँ त झापाबाट, अघिल्लो जन्म दैलेख भएकाले गर्दा अहिले चाहिँ अब दैलेख जिल्ला स्थानीय आफ्नो गृह जिल्ला दैलेख हो, जन्मथलो झापा हो।
कसरी अब त्यहाँनिर भनिन्छ नि मान्छेको मृत्यु पश्चात चाहिँ अब के हुन्छ कस्तो हुन्छ, जन्म लिन्छ रे भनेर भनिन्छ, तर पनि कतिपयलाई थाहा हुँदैन।
अब कसैलाई थाहा हुन्छ कसैलाई थाहा हुँदैन। त्यो अघिल्लो जन्ममा राम्रो कामहरू गरेको छ, पुण्य कर्महरू गरेको छ, योग ध्यानहरू तपहरू गरेको छ भने त्यो थाहा हुन्छ। अब अहिले हामीले योग ध्यान गऱ्यौँ, भगवान्को नाममा जप यो ध्यानहरू योग तपस्या साधनहरू गऱ्यौँ, शुभ कर्म गऱ्यौँ, पुण्य कर्म गऱ्यौँ, पाप कर्म गरेनौँ, मान्छेलाई घात पर्ने कामहरू अहिले गरेनौँ भने पनि हामी मरेर अर्को ठाउँमा जन्मेपछि अघिल्लो जन्म यो थियो भन्ने महसुस त देवी देवताले त्यहाँ गराउँछ।
तपाईँको भनौँ न त्यो जन्ममा चाहिँ तपाईँको मातापिताहरू को हुनुहुन्थ्यो त्यसको बारेमा केही थाहा हुँदो रहेछ कि हुँदो रहेन रहेछ?
अब त्यो ठाउँमा थाहा हुन्छ, भेटेर पनि मैले आइसकेँ, सहयोग पनि गरिसकेँ। मलाई अब त्यो त अब प्रत्यक्ष अब ध्यान जप योगबाट हेर्दाखेरि दैलेख जिल्लामा एकजना नरेन्द्र थापा भन्ने मान्छे रहेछन्, ती पुस्तक स्टेसनरी व्यवसायी पनि हुन्।
मातापिता को हुनुहुँदो रहेछ त तपाईँको?
अघिल्लो जन्ममा उनको छोरो भएर जन्म नै लाग्दा गर्भै मरेर झापा गएर जन्मेको भनेर अलिअलि महसुस गरेर आज त्योभन्दा अघिल्लो अघिल्लो जन्म पश्चिमतिर उतै उतै जन्मेको, तिब्बततिर पनि जन्मेको 3-4 जन्म अगाडि भनेर एउटा महसुस गराएको देवी देवताले ध्यानको माध्यमबाट।
भनेपछि तपाईँको मातापिताको पनि जन्म भइसकेको छ, तपाईँको मातापिता को हुनुहुन्छ भनेर पनि तपाईँलाई थाहा भइसकेको छ होइन?
त्यो चाहिँ त्यही अघिल्लो जन्ममा एक जन्म अगाडिको चाहिँ जन्म हुन लाग्दा गर्भ दैलेखमा जन्म हुँदै जाँदा गर्भै मरेर झापा गएर जन्मेको भनेर महसुस गराएर ती मान्छेलाई गएर भने पनि अब अहिलेको मान्छेले त्यो कुरो पनि पत्याउँछ र तर ती मान्छेबाट मैले नसोचेको सहयोगहरू पनि पाएँ। अब अप्ठ्यारो पर्दा सुरुमा नयाँ ठाउँमा जाँदा चिन्नु पनि जान्नेको मान्छेलाई आर्थिक सहयोगहरू, बस्ने खाने व्यवस्थाहरू पनि मलाई तिनले गरे भनेपछि ती मान्छे मेरो अघिल्लो जन्मको हुन् भन्ने मेरो आत्माले देखेको र उनले सहयोग पनि गरेको ठ्याक्कै मिल्यो के। उनले नसोचेको सहयोग गरेको मेरो आत्माले देखेको ठ्याक्कै मिल्यो के। अब उनले पत्याए पनि नपत्याए पनि त्यो मलाई महसुस आयो।
भनेपछि
त्यो त महसुस आएको कुरा त अब सपनामा यस्तो देखेँ भन्छन्, सपनाको कुरो त मान्छेले पत्याउँदैन, त्यो पनि एउटा सपना जस्तै त हो नि। ध्यानको माध्यमबाट देवी देवताले महसुस गराउनु त सपना देखे जस्तो हो।
तपाईँले भन्नुभयो उहाँलाई तपाईँ मेरो अघिल्लो जन्मको मातापिता हुनुहुन्थ्यो भनेर।
अनि हुन सक्ला भन्नु उहाँले नेगेटिभ पनि लिनु भएन, पोजिटिभ पनि लिनु भएन। अनि हुन सक्ला, अब मलाई के थाहा त भनिहाल्ने भए। अब मलाई देवी देवताले महसुस गराए अनुसारको तपाईँ हो भने अब उहाँबाट मैले नसोचेको सहयोगहरू पाएँ। अब त्यो भएको कारणले त्यो नरेन्द्र थापा भन्ने मान्छे एकजना चाहिँ मैले चिन्न सकेँ, अब अरू चाहिँ चिन्न सकेको छैन। तर एरिया लोकेसनहरू चाहिँ सपनामा ध्यानबाट ठ्याकठ्याक देखायो अघिल्लो जन्म, त्यो ठाउँमा पुग्दा त्यो भूगोल हो पनि, त्यो ठाउँ हो पनि। ती मान्छेहरू त जन्मेर मरेर पनि कति जन्म अगाडि अब कति ठाउँमा जन्मिसके, कतिवटा चाहिँ कोही प्रेत भएरै घुमिरहेको होला अघिल्लो जन्ममा गरेको पापको प्रतापले 84 लाख जुनी मान्छे घुम्छ भन्छ, 84 लाख जुनीमा पाप गरेको छ भने कुनै जन्ममा कति हजार वर्ष प्रेत भएरै घुम्छन्, के भन्छ अर्को जन्म पाउनलाई गाह्रो हुन्छ भन्छ।
तपाईँ चाहिँ भनौँ न एउटा केही नभइकन, यस्तो भूत प्रेत केही नभइकन एज अ भनौँ मान्छेकै रूपमा तपाईँको जन्म भएको।
होइन, अब मैले अब यो एक दुई जन्म अगाडिको महसुस चाहिँ त्यो छ, त्योभन्दा अगाडि त मैले पनि कति के भन्छ जन्म प्रेत भएर घुमेँ नि, मैले पनि कति पाप गरेको थिएँ। अब ती अघिल्लो जन्ममा गरेको पाप पनि अहिले कोटाउनु पर्ने बाध्यता परेकाले गर्दा मैले लामा पढाउँदै यज्ञ गराउँदै अघिल्लो जन्ममा मैले यो प्राणी मारेको पाप थियो त्यो पाप कटाउँ भनेर यज्ञ चलायो, फेरि ध्यान गरो, फेरि लामा पढाएर यज्ञ चलायो। अघिल्लो जन्ममा गरेको पाप पनि अहिले के भन्छ मैले कति कुरा भोग्दै गर्नुपर्छ। अहिले जस्तो मलाई कुनै बेला आर्थिक सङ्कट पर्छ, कुनै बेला भोक पनि लाग्छ, कुनै बेला के भन्छ सहयोग गर्ने मान्छे फटा मान्छेहरू भेटिन्छ, त्यो अघिल्लो जन्मको पाप भएको हो कि। अघिल्लो जन्ममा गरेको पाप अहिले कटाउँदै गएपछि अब यो जन्ममा राम्रो काम गर्दै गएपछि अर्को जन्ममा राम्रो काम हुन सकिन्छ। अब हाम्रो देशका नेताहरूले पनि त अघिल्लो जन्ममा राम्रो काम गरेको थियो होला, अहिले ऐश्वर्य राजा जस्तो सिंहासनमा बसेर जनतालाई पीडा दिइरहेछन्। अब यो अहिले दिएको पीडा त अब अर्को जन्ममा उनीहरूले त कुकुर योनि बिरालो योनि के योनि भनेर अर्को जन्ममा भोग्नु परिहाल्छ नि।
भनेपछि त्यस्तो हुन्छ, जति राम्रो काम गर्यो त्यति।
त्यो जति राम्रो काम गर्यो त्यो हो।
तपाईँलाई यो क्षेत्रमा भनौँ न यो लामा गुरु हुनको लागि तपाईँलाई जुन एउटा महसुस भयो म हुनुपर्छ भन्ने तपाईँलाई सपनामा आएर मलाई भन्नुभयो, त्यो कारणले गर्दाखेरि म यतातर्फ लागेँ, लामा गुरु बन्छु भनेर ध्यान गर्न थालेँ भनेर भन्नुभयो। तपाईँलाई अघिल्लो जन्मको बारेमा पनि थाहा भयो र यति हुँदै गर्दा तपाईँ लामा गुरु बन्छु भनेर हिँड्दै गर्दा तपाईँको परिवारबाट साथ सहयोग कस्तो थियो? होइन, तिमी एउटा ब्रह्माण्ड जातिको छोरा हो, तिमी ब्रह्माण्ड हो, तिमी नजाऊ भनेर भन्नुभयो कि भएन?
साथ सहयोग अब अलिअलि विरोध त आइहाल्छ, तर अब काम गर्दै गएपछि सत्य कर्म गर्दै गएपछि अब पछि अब त्यो सुरुमा नबुझुन्जेली मात्रै हो, बुझेपछि अब के भन्छ त्यो यो भगवान्को आध्यात्मिक लाइनको मान्छे भनेर काम गर्दै गएपछि अब त्यो क्षेत्र अब के भन्छ उनले अब माने पनि नमाने पनि सूर्यले पोल्छ भने के भन्छ विश्वास गरे पनि नगरे पनि सूर्य छ भने जस्तै हो। त्यो गर्न थालेपछि पछि पछि त्यो वास्तै हुन छोड्यो, आफू आफ्नो लाइनमा हिँड्ने, आफ्नो आफ्नो कर्म खाने हो, त्यही हो नि। अब सधैँभरि पछि लागेर दुःख उनीहरू डिस्टर्ब गर्ने पनि हुँदैन, मैले पनि विवाद गरिने कुरो हुँदैन, त्यो हो।
अहिले परिवारसँग सम्बन्ध चाहिँ कस्तो छ?
छ बोलचाल छ, बोलिरहन्छु। भाइ पनि उतै छ, उतै के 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 भन्छ कामहरू के भन्छ यो ठेकापट्टाको कामहरू के के गर्छ, कहिले कम्पनीहरूतिर कता कता झापातिर अब चियाको बिजनेसहरू के के, अब बहिनी बिहा गरेर ती नजिकै दिएको छ झापामै, बाहुन ए के अरे पाडाजुमी राम्रो छ।
भनेपछि परिवारसँग तपाईँको सम्बन्ध अहिले पनि राम्रो छ होइन?
आमासँग म बोल्छु रात दिन, बुवा नभए भने आमासँग बोल्छु। अब बुवा बितेपछि 15-16 वर्ष मैले घर सम्हालेँ, अब किनकि मैले पनि त योगदान दिएकै छु, मैले गलत गरेको छुइनँ। अब पछि यतैतिर आध्यात्मिकतिर लाग्यो, अब काम गर्दै हिँड्दै ध्यान योग गर्दै यतैतिर अब एक्लो भइएको छ, एक्लो साधु जस्तो जिन्दगी चलिरहेको छ भनौँ न। अब भोलिको दिनमा विवाह पनि होला समय आएपछि, अब विवाह भएपछि पनि परिवारलाई पनि समय दिने, यता साधनालाई पनि दिने भनेपछि 50-50% मैले यता देवी देवतातिर गुम्बातिर पनि ध्यान जप गर्नुपर्छ र उता घरतिर पनि हेर्नुपर्छ।
भनेपछि तपाईँ विवाह गर्ने सोचमा हुनुहुन्छ भनिन्छ नि, यो लामा गुरुहरूले त बिहे गर्दैनन् भनेर भन्छ नि।
हुन्छ। अब लामा गुरुमा तन्त्र मन्त्रपट्टिको अभ्यास गर्ने मान्छे, देवी देवताको ध्यान साधना गर्ने मान्छे यतापट्टिबाट वज्रयान तन्त्रयानपट्टिकोले हामी गर्छौँ। अब मयानापट्टिका कति अब साधु भएर हिँडेका मान्छेले अब के भन्छ गर्दिनँ भनेर सन्यास लिएका के भन्छ ब्रह्मचारी भएर बस्नेले गर्दैनन्, त्यो चाहिँ आफ्नो आफ्नो विभाग हुन्छ त्यहाँभित्र पनि।
हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अझै धेरै कुराहरू तपाईँबाट जान्ने प्रयास गर्ने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। स्वागत छ चिया गफमा। हामी चिया गफमा छौँ र आज हामी दैलेख जिल्लाबाट आउनुहुने सिद्धिप्राप्त वज्रयान लामा गुरु शिवराज दाहालसँग कुराकानी गरिरहेका छौँ। उहाँको जीवनको भोगाई, उहाँले प्राप्त गर्नुभएको उपलब्धि, त्यसै गरी उहाँ अहिले लामा गुरु हुनुहुन्छ। लामा गुरु हुँदै गर्दाखेरि उहाँले भोग्नु परेका भोगाईहरूको बारेमा हामी कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। हामीले अगाडि तपाईँको बाल्यकालको बारेमा कुराकानी गरि नै सकेका छौँ। अब अलिकति म जान्न चाहेँ, यो तपाईँ जुन लामा गुरु भएर अहिले आफ्नो कार्यहरू गर्दै हुनुहुन्छ त्यसतर्फ केन्द्रित हुन चाहे। यो विशेष गरी लामा भाषामा कसरी टुल्कु, अवतारी, लोपेन, छोपेन बन्न सकिन्छ र तपाईँ शिवराज दाहाल यी लामा पदमध्ये कुनमा पदमा हुनुहुन्छ?
अब म चाहिँ के भन्छ टुल्को अवतारी लामा बराबरको ब्रह्मज्ञान खोलेको एउटा सिद्धिप्राप्त वज्रयान लामा गुरु हुँ। अब मलाई के भन्छ देवी देवताहरूको ध्यान साधना योगको माध्यमबाट देवी देवताहरूको ब्रह्मज्ञान हो मेरो। अब लोपेन भनेको चाहिँ यो यता आचार्य पास गरे जतिको हो यो लामा भाषामा वेदमा, जस्तै ब्राह्मणहरूले ऋग्वेदको सिद्धान्तअनुसार श्रीमद् भागवत गीता चलाए जस्तै हामीले अथर्ववेदको सिद्धान्तअनुसार त्रिपिटक भन्ने ग्रन्थहरू चलाइन्छ, जस्तै सुतपिटक, धम्मपिटक, अतिपिटक भनेर तिनवटा पिटकबाट त्रिपिटक बनाइएको हो। त्यो अब त्यो भएकोले गर्दा त्रिपिटक भन्ने त्यो वेदशास्त्रमा चाहिँ आचार्य लेभल गरेकालाई लोपेन भनिन्छ। छोपेन भनेको एसएलसी पास गरे जतिकै हो। अब टुल्को अवतारी भनेको त अघिल्लो अघिल्लो जन्मको ज्ञान खोलेको मान्छे हो। म एउटा टुल्को अवतारी लेभलको ज्ञान हो, अघिल्लो अघिल्लो जन्मको मलाई पनि महसुस गराएको हो। अब त्यो भएकोले गर्दा मलाई चाहिँ सिद्धिप्राप्त वज्रयान लामा गुरु भन्नु पर्यो, वज्रयान तन्त्रयानपट्टिको के भन्छ तन्त्र व्यक्ति परे म।
अब तपाईँ लामा गुरु र ब्रह्माण्ड गुरुमा के फरक छ होइन, त्यसको बारेमा फरक छुट्याउनु भन्नु पर्दाखेरि?
अब ब्राह्मण गुरुमा यस्तो हुन्छ, मैले अघि अलिकति भूमिका बाँधिहालेँ। यो ऋग्वेद पढेर को सिद्धान्तअनुसार श्रीमद् भागवतमा आचार्य गरेकालाई ब्राह्मण गुरु भनियो, वेद पढेर ब्राह्मण हुने हो। तर अहिले यो कलियुगमा चाहिँ जबरजस्ती लुगा लाएका, भेष धारण गरेका, ठकठक गर्ने ब्राह्मणहरू बढी भए, जातले ब्राह्मण भए। अब लामा गुरुहरू भनेको अथर्ववेदको सिद्धान्तअनुसार त्रिपिटक पढेर लामा गुरु बन्ने हो।
अब लामा गुरुहरू हत्या हिंसा गर्दैनन्। देवी देवता ब्राह्मणले मान्ने देवी देवता र लामा गुरुले मान्ने देवी देवता नाम र भाषा मात्रै फरक हो, वेदका देवता सबै एउटै हुन्। अब लामा गुरुले वेदका देवता मात्रै मान्छ, वेदका देवतालाई मात्रै पुज्छ। अब ब्राह्मण गुरुहरू चाहिँ अबले पनि वेदका देवता मात्रै मान्नुपर्ने हो पहिला पहिला सत्ययुगमा हो भने। अब अहिले त घोर कलियुगमा बढी चाहिँ ब्राह्मणहरू जातका मात्रै ब्राह्मण र जबरजस्ती लुगा लगाएका, कुनै ज्ञान ध्यान साधना नभएका, योग ध्यान नभएका फटा पाखण्डी बाहुनहरू धेरै फटा छन्। अब बाहुनहरूले तल्लो जात माथिल्लो जात भन्छ। कुनै पनि जस्तै ऋग्वेदको 111 नम्बर पेजमा देवी देवता नाममा पशु बलि हत्या गर्नु, जातीय छुवाछुत गर्नु, तल्लो जात माथिल्लो जात भन्नु महापाप हो भनेर ओरिजिनल वेदमा लेखेको छ। तर अहिलेका फटा बाहुनहरूले यो त्यसलाई चाहिँ परिमार्जित गरेर आफ्नो के भन्छ कम्फर्टेबल हुने खालको शब्दहरू के भन्छ रड्काएको छ। अब लामा गुरुहरूमा चाहिँ धेरै सत्यता छ अझै पनि। अब कोही मान्छे मसान खेलाउला, कोही भूत पिशाच पुज्ला र गलत बाटोमा जाला, त्यो भगवान भरोसा उसको अघिल्लो जन्मको कर्म होला। तर 100मा 85% त लामा गुरुहरू सत्यमै छन्। ब्राह्मण गुरुहरू अलिकति त्यसमा छैनन्। अब ब्राह्मण गुरुहरूले के भन्छ देवी देवताको नाम लिएर पशु हत्या गर्छन्। अब देवी देवताको नाममा पशु बलि खाने भनेका त देवी देवताको नाम पूजा दिँदाखेरि वरिपरि देवी देवताको नाममा वरिपरि बसेका आसेपासे मसानहरू पूजा खान पाइन्छ कि भनेर बसेका ती राक्षसहरू मसानहरूलाई चाहिँ अब दुनियाँभरको कुल देवता, मष्ट देवता, पितृदेवता भनेर चाहिँ अब कुल देवता नाम गरेको राक्षस, मष्ट देवता नाम गरेको राक्षस, यो पितृदेवता नाम गरेको यो पशुबलि वीर मसानहरूलाई चाहिँ देवता भनेर बोका काट्ने, काम्ने, उब्रिने, मरेको पिचासहरू जिउमा बोकेर देवता चढेको भनेर काम्ने, यो सबै नौटङ्कीवादहरू चाहिँ लामा बाहुन गुरुहरूको धेरै त्यो कम छ। त्यसलाई चाहिँ अलिकति सुधार्नुपर्ने देखिन्छ उहाँहरूले।
तपाईँले यो दुई गुरुको बारेमा भन्दै गर्दाखेरि दुई गुरु मध्ये सबैभन्दा ठुलो गुरु चाहिँ कसलाई लिन मान्ने त अब?
अब योग ध्यान साधना तप गरेर सत्यमा हिँडेको छ भने बराबर नै हो, कुनै ठुलो कुनै सानो छैन। तर त्यो चाहिँ बाहुनहरूले कति कुरा सुधार्नु चाहिँ पर्छ है, त्यसलाई भनेको मैले।
अब कस्तो आत्मालाई चाहिँ देवी देवता भनिन्छ र कस्तो आत्मालाई चाहिँ भूत प्रेत मसान भनिन्छ नि त, यसमा पनि फरक होला।
अब देवी देवता भनेको धेरै वर्ष हाम्रा ऋषिमुनि महर्षिहरूले देवी देवता भनेको निश्चित समयको पद हो। जसरी अहिले हामी यहाँ बसुन्जेली मात्रै हामी यहाँको स्टाफ हौँ, त्यो उसको समय पुगेपछि त्यहाँ पनि इन्द्रको ठाउँमा पनि अर्को इन्द्र आउँछ, इन्द्रको पद सकेपछि यमराजको ठाउँमा पनि अर्को यमराज आउँछ, उसको पदावधि सकेपछि।
कति वर्षको हुन्छ यो पद चाहिँ?
त्यो चाहिँ कस्तो भने धेरै जति राम्रो काम गरे जति उ गरे यति वर्ष तिमीले चाहिँ अघिल्लो जस्तो अहिले देवी देवता भनेको मनुष्य चोलामा आएर मनुष्य जीवनमा आएर धेरै वर्ष योग हाम्रा ऋषिमुनिहरूले मनुष्य चोलामा आएर धेरै वर्ष योग ध्यान तपस्या साधना गरेर राम्रो कर्म गरेर मरेर के भन्छ देवलोकमा गएर पवित्र आत्माहरूलाई चाहिँ देवी देवता भनिन्छ। र जो चाहिँ के भन्छ दुष्ट कर्म गरेको छ, पाप कर्म गरेको छ, मरेर पुनर्जन्म नपाएर प्रेत भएर घुमेको भूत मसानहरू राक्षसहरू भएर प्रेत आत्मा भएर घुमेको छ प्रेत योनिमा भने त्यसलाई चाहिँ भूत प्रेत भनिन्छ। अब त्यो प्रेत अहिले यो कलियुगमा बढी चाहिँ मरेर पुनर्जन्ममा जान नसकेको प्रेत आत्मा भएर घुमेको मसानहरू चाहिँ जो मान्छेको जिउमा यो कलियुगमा चाहिँ राक्षसहरू बढी चढेर चाहिँ म फलानु देवता चढेको भनेर देवताको नाम लिएर भोग खाने, रगत खाने, काम्ने, उब्रिने भनेका ती मसान हुन्। हाम्रा ऋषिमुनि महर्षिले धेरै वर्ष ध्यान साधना गरेर मनुष्य चोलामै आएर धेरै योग साधन तपस्या गरेर मरेर के भन्छ देवलोकमा ब्रह्मलोकमा गएका पवित्र आत्मालाई चाहिँ उहाँ देवी देवता भनेर चाहिँ यति समय तिमी देवता भएर बस्नु भनेर त्यो एउटा पद दिएको निश्चित पदावधि हो। अब त्यो समय पुगेपछि फेरि उनीहरू पनि अर्को फेरि मनुष्य चोलामै जन्मिने या उनको कर्म अनुसारको कुन चोलामा जन्मिने भनेपछि 84 लाख जुनी जगत प्राणीहरूमा चाहिँ के भन्छ जन्म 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 घुमेर लास्टमा के भन्छ मनुष्य चोलामा आएर ध्यान साधन गरेर फेरि मरेर देवलोक भने यो पनि एउटा चक्र हो। त्यस्तोलाई देवी देवता भनिन्छ हो।
जस्तै यो आत्मा भड्क्यो यता त्यता भनेर भनिन्छ नि, यो साँच्चै हुन्छ कि के हुन्छ?
त्यो साँच्चै हुन्छ। जस्तै मैले अघि उदाहरण गरेँ भने मरेर पुनर्जन्म नपाएर प्रेत भएर घुमेको त उसलाई चाहिँ त्यसलाई चाहिँ अब कसरी कन्ट्रोल गर्ने त भन्दा हामी जस्तो सिद्ध पुरुषहरू योग ध्यान साधन गरेर भगवानको दर्शन पाएको सिद्धि प्राप्त गुरुले तिनलाई पूजा दिएर कुन देवी देवताको साथमा जान्छ, कुन अन्तर्गत जान्छ, ऊ कुन जुनीमा जान्छ, त्यो तरिकाले मुक्ति गराउने त्यो ज्ञान हुन्छ। तर अब अहिले यो कलियुगमा चाहिँ धेरै बाहुनहरूको यो धामी झाँक्रीहरूको नौटङ्की बात मरेको आत्मालाई देवता भनेर रात दिन त देवतै भइस् भनेर चाहिँ पूज दिएर चाहिँ उसलाई चाहिँ देवता मानेर त्यो चाहिँ अलिकति मान्छेहरू गलत बाटो ट्र्याक समातिरहेको छ।
कस्तो आत्माहरू चाहिँ बढी भड्किन्छ?
जो मान्छे विष खाएर मरेको छ समय नपुग्दै, कोही गाडीले किचिएर मरेको छ, कोही मान्छेले धेरै दुःख दिएको छ जनताहरूलाई चाहिँ अब के चाहिँ उयो आफू हुँदाखेरि आफ्नो बल पावर घमण्ड भौतिक बलको कारणले मान्छेलाई कष्ट दिएको छ, फलानालाई ठगेको छ, ढाँटेको छ, त्यस्ता आत्माहरू मरे भने कति हजार वर्ष प्रेत भएर घुम्छन् भन्छन्। अब अष्टमी, अब लामा विधिबाट पनि अष्टमी तिथिमा पञ्चम नवमी तिथिमा मरेको मान्छेले 100 वर्षसम्म जुनी पाउँदैन, चतुर्थी तिथिमा मरेको मान्छेले चाहिँ 500 वर्षसम्म जुनी पाउँदैन भनेर त्यो पनि कुरो छ। अब त्यो पनि पाप गरेको छ भने चाहिँ पाउँदैन, तर पाप गरेको छैन जुन तिथिमा मरे पनि तुरुन्तै अब के भन्छ उसको लेखाजोखा सबै चित्रगुप्तमा माथि ब्रह्मलोक ऊ के अरे यमराजकोमा हिसाब किताब गरेपछि त्यसले कति समय त्यो पनि प्रेत भरे पनि पाप भोगेर अनि फेरि पुनर्जन्म लिन्छ। अब केमा जन्म लिन्छ, गाईमा जान्छ कि गोरुमा जान्छ कि बाख्रा पाठामा जान्छ कि चराचुरुङ्गी जान्छ, त्यो चाहिँ उसको कर्म अनुसार त्यो माथि लेखाजोखा हुन्छ।
जस्तै तपाईँले यो आत्माको कुरा गर्नुभयो, यो विभिन्न कारणले उसले मृत्युवरण गरेको छ भनेदेखि चाहिँ त्यही अनुसारको उसको जुन पुनर्जन्म हुन्छ भनेर भन्दै गर्दाखेरि जुन कसैको कसैको मृत्यु हुन्छ भने त्यसलाई त्यस पछाडि उसको आत्मालाई शान्ति गराउनको लागि चाहिँ श्राद्ध गर्ने पनि चलन रहेको छ।
हो, अब श्राद्ध
यो श्राद्ध किन गरिन्छ तथा जिन्दगीभर श्राद्ध गर्न नपर्ने तरिकाले पितृमुक्ति गर्ने उपाय छ कि छैन, वा कोही लामा गुरु वा ब्राह्मण गुरुभित्र पनि कोही श्राद्ध गर्छन्, कोही श्राद्ध गर्दैनन्, यस विषयमा अलिकति प्रश्न पारिदिउन।
अब दुईटा तरिका छ श्राद्ध गर्ने। अब श्राद्ध गर्ने भनेको चाहिँ उसको तिथिमा ऊ मरेको समयमा बेला बेला सम्झिरह्यो भने ऊ प्रेत भएर घुमेको छ, काहीँ अल्झेको छ भने मुक्ति भएर जाऊ, मुक्ति भएर जाऊ भनेर एक पुस्तासम्मले अब आफ्नो मुक्ति भएर जाऊ भनेर त्यो टाइममा श्राद्ध गर्नु स्वाभाविक हो। अब एउटा तरिकाले पितृ तार्ने अन्तर्गत अब काशी गयामा गएर श्राद्ध गरेर आएपछि चाहिँ श्राद्ध गर्नु पर्दैन भन्छन्। अब हामीले सिद्धिप्राप्त लामा गुरुहरूले चाहिँ अब योग ध्यान साधनाकोबाट देवताहरूको दर्शन पाएको सिद्ध पुरुषहरूले चाहिँ यो पितृलाई जिन्दगीभर श्राद्ध गर्नु नपर्ने तरिकाले मुक्ति भएर जाऊ भनेर बाटो कटाइदिएर एकैचोटि देवी देवताको साथमा क्रोधित देवी भैरव देवताहरूको साथमा पठाइदिएर कुन देवताको साथमा जान्छ त्यो देवताको साथमा जाऊ भनेर आज जस्तो त्यो मरेको आत्मालाई पूजा दिने अनि भोलि जस्तो देवी देवतालाई पूजा दिएर ल हिजोका दिनमा अघिल्लो दिनमा हामीले ती प्रेत आत्माहरू जति पनि तपाईँहरूको आत्माहरूलाई पूजा दिएका छौँ तिनीहरूलाई तपाईँहरूले आफूले कन्ट्रोल गरेर राख्नु र तपाईँहरूले के भन्छ मुक्ति गराइदिनु, अब कुन जुनीमा जन्मिन्छ अब कुन त्यो टोटो ठाउँमा पठाइदिनु भनेर बाटो कटाइदिएर चाहिँ गरेपछि सालमा उसको तिथिमा उसको समयमा या तिथि बिर्सियो भने पनि केही फरक पर्दैन, जिन्दगीभर श्राद्ध गर्नु नपर्ने तरिकाले त्यसरी बाटो कटाउनु त्यो चाहिँ वज्रयान तन्त्रयान अन्तर्गत पर्छ लामा विधिमा पनि। त्यो विधिबाट वज्रयान तन्त्रयान विधिबाट चाहिँ पञ्च बाटो कटाइदिएपछि औँसीको दिनमा या उसको तिथिको दिनमा यसो एउटा बत्ती बालिदिएर प्रे मात्रै गरिदिएर हुन्छ, श्राद्ध गर्नु पर्दैन। अब अर्को लामा विधिमा मयाना हिनियाना भन्ने हुन्छ। मयाना भनेको धर्मशास्त्रीहरू भए, वज्रयाना भनेको तन्त्रमन्त्रको अभ्यास भयो, हिनियाना भन्नेले एक पक्षले श्राद्ध गर्छ बाहुनहरूको जस्तै ठ्याक्कै। अब होइन, अब सालमा हामीले तिम्रो समयमा तिम्रो तिथिमा चाहिँ हामी श्राद्ध गरेको बेला श्राद्ध खाना आऊ, त्यति बेला चाहिँ तिमीलाई श्राद्ध दिउँला, त्योभन्दा अगाडि पछाडि चाहिँ श्राद्ध गर्ने समय सीमाभन्दा त्यो मितिभन्दा त्यो तिथिभन्दा अगाडि चाहिँ तिमीले आएर देउता के भन्छ दुःख नदेऊ कष्ट नदेऊ, तिम्रो नाममा बत्ती पनि बाल्दैनौ पानी पनि चढाउँदैनौ, तिमीलाई हामी सम्झिँदैनौँ पनि, तिमीले अब सालमा श्राद्ध मात्रै खाने बेलामा आऊ है, अरू बेला तिम्रो चाहिँ सधैँभरिलाई मुक्ति भएर जाऊ भनेर त्यो तरिकाले सालमा एकचोटि श्राद्ध गर्ने एउटा बाचा राखेर बाटो कटाउने एउटा तरिका हुन्छ। एउटा तरिका जिन्दगीभर श्राद्ध नगर्ने, औँसीमा त्यो समयमा चाहिँ बत्ती बाल्दिएर प्रे मात्रै गरिदिने अनि भगवानको मात्रै देवी देवताको मात्रै योग ध्यान साधना गरेका देवताहरूको पवित्र आत्मालाई मात्रै ब्रह्मा विष्णु महेशलाई र देवी देवतालाई मात्रै शुद्ध फलफुलले पूजा गर्ने, हामी काटमार हत्या हिंसा गर्न सक्दैनौँ भनेर त्यो तरिकाले हटाउने दुईटा तरिका हुन्छ। त्यो ट्र्याक मिलाएर गर्नुपर्छ त्यो चाहिँ।
तपाईँले ब्राह्मण जातिको कुराकानी गर्दै गर्दाखेरि यो पछिल्लो समय चाहिँ ब्राह्मणहरू चाहिँ यो जुन विभिन्न आफूलाई वेशभूषाहरू बदलेर म ब्राह्मण हो भनेर त्यसरी हिँडिरहेको छ, गुरु मान्नुपर्छ भन्ने तरिकाले हिँडिरहेका छन् भनेर भन्नुभयो यहाँले। आखिर तपाईँ जातीय बाहुन भएर कसरी आफूलाई लामा गुरु दाबी गर्दै हिँड्नु भएको छ? तपाईँ लामा गुरु नै हो भन्ने प्रमाण के छ? लामा गुरु ज्ञान कसरी प्राप्त भयो? तपाईँले यसको बारेमा त अगाडि भनिसक्नु भएको छ, प्रमाण चाहिँ के छ त?
अब लामा प्रमाण त यस्तो नि, अब लामापट्टिका देवी देवताले मलाई दर्शन दिएको छ, म गुम्बामा बसेर ध्यान साधन योग साधन गरेर के भन्छ लामा परम्पराबाट चाहिँ देवी देवताको दर्शन पाएको। आखिर यता ब्राह्मण परम्परा ब्राह्मण बन्ने र लामा बन्ने भनेको वेद पढेर ब्राह्मण बन्ने हो, ऋग्वेदको सिद्धान्त अनुसार चाहिँ श्रीमद् भागवत पढेर चाहिँ यता ब्राह्मण गुरु बन्ने हो। अब अथर्ववेदको सिद्धान्त अनुसार त्रिपिटक अध्ययन गरेर लामा गुरु गर्ने हो कि चाहिँ अब त्यो लामा गुरुहरू अवतारीहरूको के भन्छ लाई के भन्छ कथा लाएर यज्ञ चलाएर चाहिँ आफूले योग ध्यान साधना गरेर देवी देवताको दर्शन पाएर पनि लामापट्टिको परम्पराबाट साधना गरेर भने लामा गुरु बन्ने हो। यता ब्राह्मणपट्टिको परम्पराबाट ब्राह्मण गुरुहरू पढाउँदै चाहिँ योग ध्यान साधना गरेर भने ब्राह्मण गुरु बन्ने हो। तर अब यहाँ चाहिँ अब अहिले चाहिँ किताब चाहिँ मात्रै के भन्छ बोकेर चाहिँ मान्छेलाई यो ठकठक गर्ने बाहुनहरू धेरै भए, लुगा मात्रै भिरेका, जबरजस्ती जातले ब्राह्मण बन्ने। ब्राह्मण भनेको वेद पढेर ब्राह्मण बन्ने हो, वेद पढेर लामा बन्ने हो। यहाँ त जातीय छुवाछुतको लफडा गराइदिएको छ, म ठुलो ब्राह्मण भनेर चाहिँ हत्या हिंसाको लफडा गराइदिएको छ। त्यसले गर्दा अशान्ति भयो क्या नेपाल भन्ने नगरीमा। अब खास चाहिँ भन्नुपर्दा अहिले शाक्यमुनि बुद्धहरूको शासन चलेको छ। कोही बुद्ध म मैत्री बुद्ध आयो भन्छन्, मैत्री बुद्ध आउन अझै पनि के भन्छ 2300 के भन्छ 56 वर्ष बाँकी छ मैत्री बुद्ध आउन। अहिले शाक्यमुनि बुद्धको शासन चल्दैछ। अब अहिले धेरै स्क्यामहरू आए क्या देवी देवताको नाममा पनि ठगहरू, त्यस्तो कारणले गर्दा मान्छेलाई सही गुरु चिन्न नसकेर पनि मान्छेले सर्वसाधारण मान्छेले साँच्चै म साधना गर्छु, योग ध्यान गर्छु, तपस्या गर्छु, म देवी देवताको गर्छु भन्दा सही बाटो देखाउने गुरु नपाएर त्यस्तो ठगठागले गर्दा मान्छेले धेरै दुःख कष्ट पाए आम नागरिकले।
तपाईँले अरूले ठकठाक गर्छन् भनेर भन्दै गर्दाखेरि तपाईँसँग चाहिँ प्रमाण के छ त? तपाईँ लामा गुरु हो भनेर तपाईँ एउटा ब्राह्मण जातिको बाट हुनुहुन्छ।
अब मैले यस्तो गरेको छु नि त, मान्छेलाई उपचार गर्दाखेरि खर्च लाग्छ, यज्ञ चलाउनुपर्छ, उ गर्नुपर्छ, यदि बिरामी निको भएन भने पैसा फर्काइदिएको छु मैले। अब त्यो देवी देवतालाई दिएको पूजापाठको लागि सामग्री किनेको पैसा पनि सकिसकेको हुन्छ पूजा दिएर। लामाहरूले दिनभरि पाठ गर्ने गुरुहरूले पनि दक्षिणा लिएर गइसकेको हुन्छ, त्यो त फिर्ता त आउँदैन, छाप्ने कुरो त भएन। तर त्यो बिरामी निको भएन भने उसको आत्मा रुवाएर के भन्छ अर्का पैसा खर्च गराइदिए जस्तो भयो भनेर लु मैले यो यज्ञ गरेको पूजापाठ मेरै तर्फबाट भयो, म एउटा बुद्ध धर्म मान्ने मान्छे, मैले ढाँट्नु ठग्नु हुँदैन, भोलि मैले मरेपछि फेरि जन्मिनुपर्छ, फेरि मरेपछि मैले प्रेत भएर घुम्नुपर्छ यदि अहिले मैले पाप गरेँ भने भनेर त्यो कुरालाई महसुस मनन गरेर मैले केही पैसाहरू मान्छेको रिटर्न पनि गरिदिएको छ नि त। त्यो एउटा धर्म राखेर काम गरेको छ नि त।
हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ चिया गफमा। म ढिला नगरी फेरि पनि कुराकानीतर्फ नै जान चाहे। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। अगाडि तपाईँले यो श्राद्ध किन गर्ने, के का लागि गरिन्छ, तपाईँ लामा गुरु हो भनेर तपाईँसँग के प्रमाण छ भनेर भन्ने कुरामा मैले उपचारहरू गराउँछु, कसैलाई केही भएको छ भनेदेखि उनीहरूलाई लामा गुरुहरूलाई पाठ गराएर उनीहरूको उपचार गराउँछु र ठिक गराउँछु, यदि भएन भनेदेखि मैले उहाँहरूबाट लिएको पैसा चाहिँ फिर्ता गराउँछु भनेर भन्नुभयो। यो अहिलेको शताब्दीमा, यो 21औं शताब्दीमा आएर पनि यो तन्त्र मन्त्र भन्ने कुराहरूलाई कसरी चाहिँ विश्वास गर्न सकिन्छ, कसरी विश्वास गर्ने?
अब त्यो एउटा अदृश्य शक्ति हो। अब ब्रह्माण्डमा सबै प्रकारका शक्ति हुन्छन्, पञ्चतत्व, पृथ्वी, जल, वायु, अग्नि तत्त्व, त्यो चाहिँ पाँचै तत्त्व छन्। अब ब्रह्मा विष्णु महेशले अब हिजोका दिनमा हामीले जो देवी देवता भनेर अहिले पुज्दै आइरहेका पशुपतिनाथ, अब चाहिँ यता देवीहरू पाथिभरा देवी, बडीमालिका भन्ने सबै देवी देवताहरूले त्यही पञ्चतत्त्वको यही आकाश वायु तेजको के भन्छ खुल्ला आकाशमुनि बसेर ब्रह्मज्ञान गरेर ध्यान साधना योग गरेर चाहिँ ब्रह्मज्ञान प्राप्त गरेको हो। अब त्यो भएपछि देवी देवता, अब देवी देवता भनेको पवित्र आत्मा हो, भूतप्रेत भनेको दुष्ट आत्मा। अब इन्द्रजाल अन्तर्गत भूतमसान साधना गर्ने, पिचास साधना गर्ने मान्छेले चाहिँ भूतमसानलाई आह्वान गरेर त्यो दुष्ट आत्माहरूलाई काम लगाउँछन् र त्यो जिउमा भएको नराम्रो तत्त्वहरू मसानहरू छ भने उसको ग्रुपलाई जिम्मा दिन्छन्, मसानलाई, मसानको पनि राजालाई जिम्मा दिन्छन् उनीहरूले, प्रेत आत्माहरूको राजालाई। अब हामीले यतापट्टि देवी देवताको साधना गर्ने, पवित्र आत्माहरूको साधना गर्ने, देवी देवताहरूलाई पवित्र शक्तिलाई आह्वान गर्यो भने पवित्र शक्तिलाई आह्वान गरेर यहाँबाट पृथ्वी चोकबाट पूजा दिँदाखेरि त्यो पूजाको प्रभाव चाहिँ जस्तै हामीले यहाँबाट फोटोकपी गरेर फ्याक्स गर्दा त्यो कागज त उहाँ जाँदैन, त्यसको भाव त्यो अक्षरहरू चाहिँ जाने हो नि त अर्को ठाउँमा त। त्यस्तै अब यहाँबाट चाहिँ के भन्छ फलफुलहरू, यज्ञहरू, सामग्रीहरू चढाएर चाहिँ लामाहरू पढाएर पाठ गरेर उ गरेपछि त्यसको भाव उहाँ देवलोकमा जान्छ र उहाँबाट के भन्छ आशीर्वाद प्राप्त भएर यहाँका भूत मसानहरू, नेगेटिभ ऊर्जाहरू चाहिँ उहाँको देवी देवताको आशीर्वादको प्रतापले, यहाँको योगबलको प्रतापले यहाँ पृथ्वीलोकमा दुःख दिने भूत मसानहरू, राक्षसहरूको चाहिँ मसानहरू चाहिँ तपाईँको जिउबाट हटेर चाहिँ तपाईँलाई शान्तिको तरङ्ग आउँछ। त्यो चाहिँ नेगेटिभ ऊर्जाहरू, प्रेत आत्माहरूले चाहिँ जिउ शरीरमा डक्टरकोमा जाँदा, मेडिकल डक्टरकोमा गएर एक्सरे गर्दा केही पनि रोग छैन, तर हुबहु डक्टरकै यस्तो पीडा छ, डक्टरै मेन्टल हुने खालको कुरो भयो त्यहाँ। अनि त्यहाँ चाहिँ भूत मसान राक्षसहरूले दुःख दिएको रहेछ भनेर देवलोकमा भएका देवताहरूलाई यहाँबाट आह्वान गरेर कुन देवतालाई पूजा दिनुपर्ने, कुन देवीलाई पूजा दिनुपर्ने, त्यसमा डिभाइड डिभाइड हुन्छ। त्यो चाहिँ हामी ब्रह्मज्ञान ध्यान खुलेकोले कुन देवीले कुन काम गर्छ, कुन देवीले कुन काम गर्छ, त्यो चाहिँ ब्रह्मज्ञानबाट आउने हो। त्यो देवी देवतालाई त्यसै अन्तर्गतको यहाँबाट यज्ञ चलाइदिएर पाठ गरिदिएपछि त्यो उहाँ पुगेर उहाँबाट आशीर्वाद प्राप्त भएर यहाँका भूत मसान भएर मान्छे निको हुने त्यो हो।
अब तन्त्र साधन यान्त्रिक यज्ञविधिले चाहिँ कस्ता कस्ता असम्भव कार्यहरू गर्न सकिन्छ र कति समय अवधिको लागि तन्त्रबाट लाभ लिन सकिन्छ त?
अब यो कालो तन्त्रबाट मसान खेलाउनेबाट मान्छे बिगार्ने कुटकपट ज्ञान हो, त्यो चाहिँ के भन्छ काटमार हत्या हिंसा गरेर के भन्छ यो पशु बलि गरेर गर्ने त्यो तन्त्रबाट चाहिँ मसानी तन्त्रबाट क्षणिक समयको लागि 2 महिना 4 महिना 6 महिना कति भ्याएको राखेको हुन्छ, 2 वर्ष होला। अब हाम्रो चाहिँ यदि सत्यमा आएको छ मान्छेले, उसले विश्वास लिएन भने चाहिँ फेरि लाग्दैन है। विश्वास देवी देवताले तपाईँले पनि मेरो लागि राम्रो होस् भनेर प्रार्थना गर्नुहुन्छ, मैले पनि राम्रो होस् भनेर प्रार्थना गर्छु। देवी देवताले डाइरेक्ट आएर तपाईँको काम गर्दैन, कुनै न कुनै सिद्ध पुरुषको माध्यमबाट आएर काम। जस्तै मैले चाहिँ सङ्गीता कटुवालजीको चाहिँ राम्रो होस् भनेर प्रार्थना गर्दै म एउटा सिद्ध पुरुष भएँ, त्यो देवी देवताले मेरो माध्यमबाट आएर तपाईँको काम गरिदिने हो र तपाईँलाई उपचार गरिदिने हो। अब यो अनुसारले चाहिँ यसरी काम गर्छ, लामो समय काम गर्छ।
यो तन्त्र साधन ज्ञान चाहिँ कसरी प्राप्त गर्न सकिन्छ? यदि कसैलाई तपाईँसँग भेट्न मन लाग्यो, भेट्न पर्यो भने चाहिँ कसरी भेट्न सकिन्छ त? अब
अब तन्त्र साधन गर्न चाहिँ अब धेरै वर्ष लामा के भन्छ लामा गुरुहरू पढाउँदै यज्ञ चलाउँदै, अब के भन्छ महिनामा 4 जना 5 जना लामा पढाउँदै जप गर्दै यज्ञ गर्दै जप गर्दै यज्ञ त्यसरी हुन्छ। अब मेरो सम्पर्क कार्यालय चाहिँ यहाँ चाहिँ बसाइ चाहिँ गोठाटार हो, कोठा चाहिँ अब यहाँ यो विजेश्वरी ढल्कु चोकदेखि पारिपट्टि वारिपट्टि इन्द्रायणी मन्दिर, पारिपट्टि शोभा भगवती मन्दिर छेउमा त्यहाँ साङ्गे छेलिङ गुम्बा भन्ने छ, त्यही गुम्बामा म बस्छु। अब प्रायः म त हिँडिरहन्छु, त्यही भएर मैले एउटा सम्पर्क नम्बर दिन चाहन्छु, किनभने हिँडिरहने मान्छेलाई सम्पर्क गरेर गुरु कहाँ हुनुहुन्छ भनेर भेट्न सजिलो हुन्छ भनेर। बसाइ चाहिँ मेरो साङ्गे छेलिङ गुम्बामा हो, त्यहाँ योग ध्यान साधना गर्न चाहनेलाई म तन्त्र साधना पनि गराउँछु। मेरो सम्पर्क नम्बर चाहिँ 9842202534 हो, यो एनटिसीको नम्बर हो। यसमा वाट्सएप, भाइबर, इमो सबै हुन्छ। 9842202534 हो। अनि अर्को एनसेलको नम्बर चाहिँ 9826552950, 9826552950, यो नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ।
अब तपाईँ लामा गुरुहरू ध्यान साधनको माध्यमबाट देवी देवताहरूलाई वन्दना गरेर मान्छेको अनुहार हेरेर ग्रह दशा शुभ अशुभ भविष्यवाणी पनि गर्नुहुन्छ भन्छन्, वा कोही गुरुहरू मान्छेको जन्ममिति जन्म समयको आधारमा चिना कुण्डली हेरेर ग्रह फल, बितेको घटना तथा भोलि हुने घटनाहरूको ठोकुवा गर्नुहुन्छ। यसमध्ये तपाईँ कुन तरिकाले भविष्यवाणी गर्नुहुन्छ र ग्रहफल हेर्नुहुन्छ?
अब म एउटा अनलाइनबाट यतापट्टिबाट के भन्छ यता सूर्य सिद्धान्त अनुसार यता के भन्छ ज्योतिष भनेको त वैज्ञानिक हो, ज्योतिष भनेको जुनसुकै जात जुनसुकै धर्मको मान्छेले अध्ययन गर्न सक्छन्। यताबाट मैले मास्टरसम्मको अध्ययन गरेको मान्छे हुँ। अब सही जन्ममिति जन्म समयको आधारमा चिना बनाएर फोनबाट भिडियो कलबाट पनि मैले मान्छेको हेरिदिएको छु, चिना टिप्पणबाट। अब मलाई चाहिँ अब तन्त्र साधन गरेर देवी देवताको प्रत्यक्ष दर्शन पाएको, अब चार चार अवतारी लामा बराबरको चाहिँ ब्रह्मज्ञान खुलेको अवतारी लामा लेभलको ज्ञान खुलेको मान्छे देवी देवतालाई मनबाट यसो वन्दना गरेर आँखा चिम्लेर देवी देवतालाई सम्झेर तपाईँको चलेको नाम उदाहरणलाई ल सङ्गीता कटुवाल भनेर तपाईँलाई कस्तो छ के छ तपाईँको प्रश्नहरू के छ त्यो अनुसार चाहिँ यसो आँखा चिम्लेर ध्यान गरेर चाहिँ यस्तो छ यस्तो छ भनेर देवज्ञानबाट चाहिँ बढी हेर्छु म र मान्छेले हेर्छु।
भनिदिनुहोस् न त्यसो भए, अब मेरैबाट सुरु गरौँ।
अब त्यो चाहिँ अब यो अहिले कार्यक्रममा भन्दा पनि अब यहाँ चाहिँ अब लाइभ चलिरहेछ, अब त्यो चाहिँ खुल्ला ठाउँमा बसेर त एकदम ध्यान गरेर हेर्नुपर्छ।
भनेपछि त्यसको लागि चाहिँ ध्यानको आवश्यक पर्छ हैन। अब फरक फरक धर्म सम्प्रदायका गुरुहरू कोही जातीय छुवाछुत गर्छन्, देवी देवताको पूजाका नाममा पशु बलि गर्छन्, जुनसुकै धर्मभित्र पूजाको नाम भनौँ न नाममा चाहिँ पशु बलि, हत्या पूजा, जातीय छुवाछुत पूजा गर्ने पूजा भनेर चार वेदमध्ये कुन वेद शास्त्रको कति नम्बर अध्यायमा लेखिएको छ अनि वेद शास्त्र ठुलो कि संस्कार ठुलो हो खासमा चाहिँ?
अब सबैभन्दा ठुलो त वेदशास्त्र ठुलो। पहिला वेद नआइकन संस्कार आएन, वेद आएपछि वेदबाट उपनिषदहरू दुनियाँभरको फरक फरक त्यहाँनिर परिमार्जित गर्ने मान्छेहरू पनि त्यहाँ निक्ले। अब यो जातीय छुवाछुत यो गर्नु महापाप हो। अब के भन्छ तल्लो जातमा आखिरी वेदमा छोरा मान्छे र छोरी मान्छे दुई जात लेखिदिएको छ। त्यो पुराण लाउने के भन्छ कथा भन्ने ब्राह्मणले पनि यही कुरा गर्छन्, तर फेरि उनीहरू नै त्यो वेदबाट व्यासबाट बाहिर निक्लेपछि जातीय छुवाछुत गर्छन्। यो चाहिँ संस्कार हो। जातीय छुवाछुत र पशुबलि भनेको चाहिँ राक्षसी संस्कार हो। यो के भन्छ राक्षस लोकबाट आएका मान्छेहरूले, राक्षस गणबाट आएका मान्छेले त्यो एक्टिभिटिज देखाउँछ भने जस्तो हो। ऋग्वेदको त ब्राह्मणहरूले पनि पढाउने चलाउने ऋग्वेदको 111 नम्बर पेजमा देवी देवता नाममा पशुबलि गर्नु महापाप हो भनेर लेखेको छ। अब बलिको अर्थ भनेको चाहिँ नैवेद्य, अब पञ्चकव्य सबै सामग्रीहरू पूजा सामग्रीहरू चाहिँ समर्पण गर्नुलाई बलि भन्छ। बलि भनेको चाहिँ सबै देवी देवताहरूको नाममा फलफुलहरू, यज्ञ सामग्रीहरू, नैवेद्य, दुध, दही, घिउहरू चाहिँ सामग्रीहरूलाई समर्पण गर्नु बलि हो। तर यहाँ बलिको नाममा पशु बलि हत्या गर्नु चाहिँ पाप हो। अब कसैको पेसा नै होला मासु बेच्ने, पसलबाट सब्जी सरह किनेर ल्याएर खाउन, मासु खानलाई छुट छ। अब भगवान् बुद्धले पनि आफ्ना चेलाहरूलाई भन्नुभएको थियो, मरेको झरेको मासुहरू खायो भने त्यो मरेको आत्माले पुनर्जन्म लिन्छ, उसले अर्को जन्ममा के भन्छ जान पाउँछ र उसको आत्माले मुक्ति हुन्छ भनेर मरेको झरेको चाहिँ खाऊ, तर मलाई मासु खान मन लागेको छैन, हत्या नगर, पाप नगर र भगवानको नाममा पशु बलि नगर। कुनै पनि देवी देवताले के भन्छ सुरमुनिदेखि भुसनासम्म प्रभु घटनामा टम्म भनेका छन्, सबै आत्माहरूमा त भगवानको वास हुन्छ। भनेपछि आफ्नो छोराछोरी काट्नु र त्यो देवी देवताको नाम पशु लिएर आफ्नो बच्चा काटेर कसैले भोग दिनु र आफूले त्यो पशु काट्नु त बराबर नै हो, आफूलाई चित्त भाँचिने चिज हुन्छ। त्यो भएर देवी देवताको नाममा पशु बलि गर्नु यो जातीय छुवाछुत वेदमा चाहिँ छैन। तर अहिले यो घोर कलियुग लागेको भनेको यही हो। कलियुगमा मान्छेहरू पापी भए धेरै, त्यो भएर हत्या हिंसा गर्ने, जातीय छुवाछुत गर्ने यो चाहिँ मान्छेले बनाएको कुन चाहिँ राणा शासनको कालमा पराएको 200-300 वर्ष अगाडि भयो यो जातीय छुवाछुत गरेको। अब त्यो राजा नै जातीय छुवाछुत बनाउने राजा नै के भन्छ मरेर गयो। अब यो एउटा कस्तो भने अब पहिला त्यो विश्वकर्मा भनेको त इन्जिनियर भए, अब यो दलित भन्ने शब्द त्यहाँ छैन, शूद्र ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेका छन्, मान्छे जन्मिँदै शूद्र हुन्छ भनेका छन्, कर्मले र ज्ञानले ब्राह्मण हुने भनेका छन्। अनि त्यसो त के भन्छ त्यो फेरि शूद्रले के भन्छ पकाएको भात खाँदा बाहुनको जात घट्छ भनेर वेदमा त कहीँ लेखेको छैन। अब विश्वामित्र र वाल्मीकि ऋषिले लेखेको वेद चाहिँ ब्राह्मणलाई चल्ने भयो। अब विश्वामित्र र वाल्मीकि ऋषिका सन्तानहरू शूद्र जातिहरूले पकाएको चाहिँ भात खाँदा उनीहरू के भन्छ दलितले पकाएको भात खाने भन्ने यो त यो एउटा स्क्याम हो क्या, यो चाहिँ मान्छेको यो गलत हो।
भनेपछि त्यो छुवाछुत गर्नु हुँदैन भन्ने कुरा हो होइन त? अब तपाईँ भनौँ न सिद्धि प्राप्त गुरु लामा हुनुहुन्छ, पछिल्लो समयमा चाहिँ अलिकति आफ्नो भविष्य के रहेछ र भनौँ न अब हुने कुराहरूलाई कसरी चाहिँ एउटा सावधानीपूर्वक गरेर अगाडि बढ्न सकिन्छ भन्ने सबैको जिज्ञासा चासोको विषय पनि बन्ने गर्छ।
इक्जाम्पल दिएँ नि मैले।
कतिपयले यसलाई विश्वास गर्नुहुन्छ, कतिपयले गर्नुहुन्न। तपाईँ अब एउटा सिद्धि भनौँ न प्राप्त लामा गुरु भएको हिसाबले राज्यका ठुला भनौँ न ठुला बडा नेता, सेलिब्रेटी को कसको भविष्यवाणी गर्नुभएको छ र कस्तो खालको चाहिँ फल भनौँ न कसरी मिलाउनु भएको छ, यसको बारेमा केही छ यहाँसँग?
अब धेरैजनाको मैले भविष्यवाणी गरेको छु, त्यो मैले धेरैवटा मिडियामा 22-25वटा मिडियामा इन्टरभ्यू दिइसकेँ नेपाल गए पनि। अब धेरै ठाउँमा मैले धेरै ठुलाबडा मान्छेको भविष्यवाणी गर्दा मिलेको छ। अब के भन्छ नामै तोकेर भन्दा प्रचण्डजीको पनि मैले भविष्यवाणी गरेका थिएँ। 19 सालको चैत 16 गते तातो बस भन्ने कार्यक्रममा पुण्य गौतमजी सरले चाहिँ मलाई अन्तर्वार्ता लिनुभएको थियो। त्यहाँ हामी दुईजना जो गुरु थियौँ, एकजना चिन्तामणि पोखरेल भन्ने मानार्थ डक्टरको सर्टिफिकेट पाउनुभएको थियो, उहाँले ज्योतिषपट्टिबाट गर्नुभयो, मैले तन्त्र साधनबाट ध्यानबाट आँखा चिम्लेर गरेँ। 19 सालको चैत 16 गते बोलेको थियो। अब आउने 80 साल अघिल्लो अस्ति फागुनमा, अघिल्लो सालको फागुनमा बोलेको कुरा अब आउने 80 सालको फागुन महिनाभित्रमा प्रचण्डजीलाई धारिलो हतियार प्रयोग हुन सक्छ, आफ्नै पार्टीका मान्छेहरूले गलत गर्न सक्छन्, उनको लागि मृत्युवरण शोक हुन्छ या आफै मर्ने योग छ, नमरे पनि मृत्यु तलाई कष्ट छ, फागुनभित्रमा भइसक्छ है, भएन भने म यो तान्त्रिक काम छोड्छु भनेर मैले एउटा च्यालेन्जिङ गरेको थिएँ। नभन्दै अब फागुन त अहिले हो, अस्ति असारमै श्रीमती बितिन्, श्रीमती बित्ने कुरै थिएन। अनि प्रचण्डजी पनि त अनि अस्ति असोजको बेलामा चाहिँ उहाँ के भन्छ बजाङमा चाहिँ भूकम्प गएको बेला हेलिकप्टर चढेर जाँदा दुईवटा केटाले उनलाई भरुवा बन्दुकले के भन्छ हाने, तर उसलाई लागेनन्, उसको दशा बलियो हो भनौँ, उसको भाग्य बलियो भनौँ, तर हतियार त प्रयोग भयो नि, त्यो बोलेको कुरो त त्यहाँ लाग्यो। अनि कोमल ओलीजीको आमा बिरामी भएको बेला म उहाँलाई भेट्न गएको थिएँ, म एउटा फ्यान भएको नाताले। अनि उहाँलाई आजको मितिबाट 2.5 वर्षभित्रमा आमा बित्नुहुन्छ, 5 वर्षसम्म आयु जोड्नको लागि लामा पढाएर यज्ञ गरेर चाहिँ अकाल मरणको भूत मसानले मर्न आँट्दैछ, भित्रको शरीरको इन्जिन ठिकै छ भने, कोही गाडी एक्सिडेन्ट भएर मर्दैछ, कोही अकाल मरणले प्रेत आत्माहरूको प्राणले मर्दैछ भने 5 वर्ष आयु जोड्ने मिल्छ। यो आयु जोड्ने पूजा 7 दिन जति लामो पढायो भने 5 वर्षको ग्यारेन्टी लिन्छु। यदि 5 वर्ष मैले आयु जोडेको मितिबाट 5 वर्षभित्रमा मान्छे मऱ्यो भने पैसा रिटर्न गरिदिने शर्तमा यज्ञ गर्छु भनेको थिएँ। त्यो आजको मितिबाट 2.5 वर्षभित्रमा भने 2-3 दिन गएर प्रे गर्ने, 2.5 वर्षभित्रमा आजको मितिबाट भने चाहिँ 2.5 दिनभित्रमै बितिन्, त्यो पनि मिल्यो कुरा।
तपाईँले अनि त्यसपछि ध्यान गरिदिन्छु त्यो भन्दै गर्दाखेरि, आयु जोडिदिन्छु भन्दै गर्दा किन सफल भएन त?
त्यो त जोड्न जानु पर्यो नि त, उहाँहरू जानु भएन नि त, उहाँहरू त बिरामीको टेन्सन थियो, उता हस्पिटलको टेन्सन थियो, जाउँला जाउँला सल्लाह गरौँ न सल्लाह गरौँ न भन्दा भन्दै मान्छेको जाने बेला आइसकेपछि त काललाई त कसैले रोक्न सक्दैन। अकाल मरण मानौँ न।
भनेपछि अब तपाईँले प्रचण्डजीको कुरा गरिहाल्नुभयो, अहिलेको प्रधानमन्त्री प्रचण्डको कुराकानी गर्दाखेरि उहाँको भविष्य, अबको भविष्य चाहिँ के कस्तो छ त? तपाईँले त उहाँको बारेमा ध्यान गरिसक्नु भएको छ।
उहाँको अब के भन्छ यो ग्रह अहिले अझै नराम्रो छ यो वर्षभित्रमा भनेपछि, अहिले उहाँको सिंह लग्न भनेपछि यो अझै 81 सालको उसभित्रमा चाहिँ भरि चाहिँ उहाँको के भन्छ अष्टम शनि छ। अष्टम शनि 81 सालको फागुनसम्म भनेपछि उहाँलाई अझै दुःख कष्टहरू, मुद्दा मामलाहरू, झमेलाहरू चाहिँ आइ नै रहन्छन्, के भन्छ लफडाहरू आइ नै रहन्छन्। अब जेल नगए पनि एउटा के भन्छ अदालतको कटघरामा लगेर उभ्याइदिन्छ। अझै लफडाहरू, मुद्दा मामलाहरू, एक्सिडेन्ट हुने योगहरू त अझै पनि छन्, किनभने
उहाँ प्रधानमन्त्री भनौँ न, यो सत्ता गठबन्धनको अब उहाँ भइरहेको प्रधानमन्त्री,
गठबन्धन फुट्छ, उहाँलाई आफ्नै पार्टीको मान्छेबाट धोका हुन्छ, अझै गाली बेइज्जती र अपमानहरू हुनुपर्छ। त्यसको लागि स्वस्ति शान्ति उपायहरू, अब यो द्वन्द्वकालमा मरेका आत्माहरूलाई, प्रेत आत्माहरूलाई चाहिँ मुक्ति गरौँ भनेर उपाय खोज्न अब हामी जस्तो सिद्धिप्राप्त लामा गुरुहरूबाट, म एउटा बाहुन दाल नै हुँ, म पनि एउटा हो, अब दाल जा ऊ पनि दालै हुन्। अब मैले यी द्वन्द्वकालमा जति पनि मरेका आत्माहरूलाई पुनर्जन्ममा जाऊ भनेर चाहिँ मुक्ति गराइदियो भने उनलाई अलिकति केही न केही शान्ति मिल्ने अलिकति वातावरण हुन्छ।
तपाईँले यदि शान्ति गराइदिनु भयो भने उहाँ अझै पनि प्रधानमन्त्री बन्न, भनौँ न, उहाँको प्रधानमन्त्री पद जाँदैन।
त्यो मरेका आत्माहरूलाई उहाँको कारणले, मेरो कारणले गल्ती भएर मरेका जति पनि आत्माहरू छन् ती सबै आत्माहरूलाई देवीको साधनबाट आह्वान गरेर तिनलाई मुक्ति गराइदिएर कुन देवी देवताको साथमा जान्छ त्यसलाई पुनर्जन्म पठाइदिने, धेरै 5-6 महिना जति लामो पठाइदिएर योग्य गरिदियो भने उहाँलाई पोजिटिभ हुने वातावरण बन्छ। उहाँलाई 84 लाख जुनीमा मारेका प्राणीहरू, सर्प मारेको, बिरालो मारेको, अघिल्लो अघिल्लो जुनीमा त्यो जुनीको पापहरू कटाइदियो भन्दा त्यो हुसिया र तुङसिया भन्ने पाठ हुन्छ हाम्रो लामा विधिमा।
भनेपछि यति भनिदिनुहोस् कि उहाँको यदि त्यति उहाँले यति गर्नुभयो भने उहाँ प्रधानमन्त्री, उहाँको कार्यकालभरि नै प्रधानमन्त्री बन्नुहुन्छ होइन त?
बन्नुहुन्छ, म बचाउन पनि सक्छु, उसलाई पापबाट मुक्ति गराएर शान्तिको तरङ्ग ल्याएर उसलाई के भन्छ पञ्चशील ग्रहण पनि गराइदिन सक्छु बुद्ध परम्पराबाट, त्यो पनि मलाई के भन्छ ग्यारेन्टी छ।
भनेपछि उहाँ अब यो अहिलेको कार्यकाल त पुरा गर्नु नै हुन्छ, भविष्यमा उहाँ अझै प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ कि छैन?
भविष्यमा उहाँ जनताको नजरमा अझै पोजिटिभ हुनुहुन्छ। जनताको नजरमा सबैले के भन्छ मर्ने बेलामा सबै जनताहरूले जसरी हिजो वीरेन्द्र राजा मर्दा सबै जनता रोएर कपाल खोरे, उहाँ मरेको दिन पनि कपाल खोरिने वातावरण बनाइदिन सकिन्छ। उहाँले गरेका पापहरू चाहिँ मुक्ति गराउनुपर्छ। त्यो चाहिँ किनभने त्यो मरेका आत्मालाई त मुक्ति नगराएसम्म त्यो आत्मा भड्केछ, त्यो आत्माले रियाक्सन एन्टी रियाक्सन दिएर उहाँलाई बेला बेला के भन्छ नेगेटिभ ऊर्जाहरूले सताएर चाहिँ उनलाई काम हुन दिइरहेको छैन।
भनेपछि यदि उहाँले उहाँको बारेमा तपाईँले पूजापाठ गर्नुभयो भने यो सम्भव छ। हस्, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
म गर्न सक्छु। ठिकै छ,
यहाँको यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे।
नमस्कार।
दर्शकवृन्द, आजको चिया गफमा हामीले यो तन्त्र र यो मन्त्रहरू कसरी गरिन्छ, यसका रहस्यहरू के के रहेका छन् र यो गर्नु कतिको उचित छ कि छैन लगायतका विषयमा केन्द्रित रहेर आजको चिया गफमा कुराकानी गर्यौं। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।